सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता खोजबिन आयोग गठन बारेमा दुई दलका तीन ठूला नेताबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बसेको छ। दुवै आयोगका पदाधिकारी तथा सदस्य नियुक्ति तथा संसदमा अड्किएको कानुनको टुङ्गो लगाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच संवाद भएको हो। यी दुवै आयोगमा पदाधिकारी नियुक्तिका लागि यसअघि नै संयोजक समिति गठन गरिएको छ। समितिले अझैसम्म कसलाई नियुक्त गर्ने भन्ने टुङ्गो लगाउन सकेको छैन। दुई आयोगका अध्यक्षका लागि गोविन्द बन्दी सहितको नाममा चर्चा भए पनि शीर्ष नेताहरूबीच सहमति जुटेको छैन। यसबारे दलहरूबीच निर्णायक छलफल अभावले दुवै आयोग गठन लम्बिएको छ। संसदमा अड्किएका विधेयकलाई छिटो अघि बढाउनु बारे तीन नेताहरूबीच छलफल भएको छ। दलित र महिला आयोग लगायतमा पदाधिकारी नियुक्तिको काम पनि बाँकी नै छ।